Hello, welcome to my YouTube channel. हजुरहरूलाई हाम्रो अनि सेखुवा गाउँमा स्वागत छ भनेर साथीले पछाडिदेखि बोलिराखेको छ। अनि यो चाहिँ सेखुवा भन्ने ठाउँ अनिमा चाहिँ हामी आइसकेका छौँ। अनि यहाँदेखि यता घाम चाहिँ हजुरले देखिराख्नु भएको छ, डुब्न आँटेको छ। अनि धेरै पछि पानी परेर आज बल्ल घाम देखा परेको। अनि बेलुकाको समयमा हामी यतातिर चाहिँ सेखुवा डाँडा माथि माथि हुँदै अनि पुरै यता गाउँ बस्तीहरू छ। अनि माथि देखिराख्नु भएको छ मुन्धुम मार्ग। अनि यता हुँदै पुरै यताको डाँडा चाहिँ माथि सेखुवा डाँडा अथवा त्यहाँ चाहिँ यो डाँडा हुँदै चाहिँ माथि अनि ट्याम्के मयुम भन्ने डाँडा पुग्छ। अनि यता भनेको पारी गाउँ। अनि यो चाहिँ सेखुवाको वडा कार्यालय पारी देखिरहेको छ। यहाँ स्कुल पनि छ। अनि त्योभन्दा पारी चाहिँ मलाई पनि थाहा भएन है गाइजहरू, अब कता के के हो त्यो चाहिँ म सोध्नै बाँकी छ। मैले नि हजुरहरूलाई अरूलाई सोधेर हजुरहरूलाई बताउने छु। अनि हामी चाहिँ एकदमै घामको दर्शन गर्नको लागि घामकै नजिक नजिक भनेर कुदिराखेका छौँ। घाम पर देखिराख्नु भएको छ, धेरै चहकिलो बेलुकाको भए पनि है। अनि पुरै हामी चाहिँ घाम देखेपछि हतार हतार काम छोडेर अनि घरदेखि चाहिँ निस्केर अनि यहाँ पारी डाँडामा आइसकेका छौँ। अनि हामी चाहिँ धेरै परदेखि आएको है। अनि यताको मौसमहरू अहिलेको समयमा हेर्दाखेरि चाहिँ एकदमै क्लियर छ। ऊ साथीले भन्दैछ माथि चाहिँ ट्याम्के हो भनेर देखाइराख्नु भएको छ। अनि यता चाहिँ चखेवा अरे है। अनि यता माथि खै मण्डम मार्ग खै के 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 भन्दै हुनुहुन्छ। लामी डाँडा यता माथि। अघि नै मैले चाहिँ एक स्वर त हजुरहरूलाई भनिसकेको छु। अनि हाम्रो यहाँ साथी निर्कला भुजेल।
अनि हामीले चाहिँ यहाँ माथि डाँडामा गएर यस्तो यस्तो पोजमा चाहिँ ट्याम्के देखाएर फोटोहरू पनि खिच्यौँ, दामी दामी बनाएर पोजमा। पछाडि चाहिँ ट्याम्के डाँडा छ, अनि यता पछाडि जुरे भन्ने डाँडा छ। यस्तो साँझ पख भइसकेको थियो, कस्तो दामी दामी फोटो।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हाम्रो स्टार्टिङ पोइन्ट र अनि इन्डिङ पोइन्टमा हामी आइसकेका छौँ। खासमा हामी चाहिँ यही घरदेखि चाहिँ बाहिर निस्केर अनि पुरै नयाँ नयाँ भ्युजहरू हेर्न गएको थियौँ। तर हामी यही राख्छौँ, बाँकी दिनमा फेरि पनि भेट्नेछौँ। हस्त, बाई बाई, गुड नाइट।